मेरो new vlog, new day new vlog. आज हाम्रो सेकेन्ड डे। आज हामी घलेगाउँ जाँदैछौँ। यो चिया बागान घलेगाउँ।
अहिले
हामी घलेगाउँ जाँदैछौँ। बाटो चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ राम्रो, कुनै कुनै ठाउँमा चाहिँ अलिक अप्ठ्यारो छ। फाइनली हामी अब घलेगाउँतिर आइपुग्यौँ। अब केही समय हामी घलेगाउँतिर गएर घुम्नेछ अनि 11 बजीतिर हामी चाहिँ खानाहरू खानेछ। यो हाम्रो घलेगाउँ।
यो घनपोखरा जाने बाटो।
यो घनपोखरा जाने बाटो।
यहाँबाट उ त्यो डाँडा, उ त्यही डाँडा हो।
गयो, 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 गयो। यो सबै घलेगाउँको बाटोतिर हो यो। साथीहरू, यहाँ हेर्नु, पहिला घलेगाउँ आउँछ, त्यसपछि फेरि घनपोखरा, त्यसपछि पर चाहिँ हाम्रो भुजुङ गाउँ। फोटो सेसन हुँदैछ यहाँ। यहाँ एउटा राम्रो देखिन्छ यहाँ भुजुङ गाउँ। यहाँ भुजुङ गाउँ एक तकरिबन 500 घरहरू होला भित्र। अब यहाँ हामी म्युजियम हेर्न जाने हुनेछ। अब म्युजियमको लागि अब सबैजनाहरू तयारी अवस्थामा छन्।
पचारो।
आइपुग्यो हामी अहिले। अहिले हामी यो टावरतिर जानेछ। अनि घुम्दा घुम्दै अब साथीभाइहरू दिदीबहिनीहरू अब त्यहाँ फोटो खिचाउने यता खिचाउने। यो हाम्रो घले गाउँको भ्यूहरू। टावरतिर जाँदैछ सबैजना। यहाँ पछाडि टोलीहरू आउँदैछन्। अरे यहाँ हिँड्दै हिँड्दै टोलीहरू अब यहाँ गुरुङ गीतको नि एउटा सुटिङ भएको छ यहाँतिर। ङोलबे टाढा विवाह एउटा गुरुङ गीतहरू। साथीभाइहरू अब आउँदैछन् यहाँ। आजको भ्रमण भनेको घले गाउँ, घले गाउँबाट घले गाउँतिर गएर बिचमा चाहिँ घुम्नेछ अनि फोटोहरू खिच्ने। अनि यो साइडमा त अब सागहरू राम्रो, यसलाई राई साग भन्छ। फाइनल्ली हामी टावरतिर आइपुग्यो। तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो गाउँघरमा पारपुटे भन्छ यसलाई। बाँसहरूमा युज गरेर यसलाई चाहिँ खेलिन्छ। यहाँ फाइनल्ली अहिले हामी आइपुग्यो। सबैले हेर्नुहुन्छ यो भ्यू। यहाँ छ यो टावरतिर, यता साइडमा घले गाउँ। यहाँतिर अहिले कुहिरो सुहिरो लगाएर यहाँ साइडतिर हाम्रो भुजुङ गाउँ र अनि घनपोखरी गाउँ देखिन्थ्यो।
टावर सबै राम्रो व्यवस्थित गरेर चाहिँ यहाँ साइडमा। कोही फोटो खिच्दैछन्, कोही भ्यूहरू हेर्दैछन्। धेरै फोटो खिच्न हुन्न कि? यहाँबाट कुइरनलाई भ्यू राम्रो देखिन्थ्यो साथीहरू भाइहरू के गर्ने।
लाइन भएछ यहाँ।
ल हेर्नुहोस् साथीहरू, घले गाउँ।
मेरो नाम सरस्वती गुरुङ। हामी चाहिँ पोखराबाट भ्रमण आएको हो, समूहबाट। म बस्ने बिरौटा हो। हामी चाहिँ घले गाउँ, भुजुङ गाउँ घुमेर आएको हो। धन्यवाद, यति होला मैले भनेको।
ल ल ल ल।
कास्कीबाट लमजुङ घले गाउँ घुम्न आएको।
नमस्कार, मेरो नाम शर्मिला गुरुङ, गोर्खा तमु समाज।
मेरो नाम भन्ने हो र?
भन्नु भन्नु।
मेरो नाम सरस्वती गुरुङ। मेरो नाम नामै हो।
यो मेरो मनपर्ने सासू।
मेरो नाम नामै हो।
नामै हो।
नमस्ते, म कमला गुरुङ, पोखराबाट घुम्न आएको। घले गाउँ, भुजुङ गाउँ गएर घले गाउँ आएर घुम्दैछु हामी।
गङ्गा गुरुङ, म पोखराबाट चाहिँ घले गाउँ घुम्न आएको। भुर्जुङ घुमेर चाहिँ आज चाहिँ घले गाउँ घुमेर चाहिँ घर फर्किँदैछौँ।
नाम दिलमाया गुरुङ, भुचुङ गाउँ घुमेर घले गाउँमा आउँदैछौँ। बरमडे साग्ने टिबे छ।
मेरो नाम माया गुरुङ, घले गाउँ घुम्न आएको। हाई।
मेरो नाम चित्रा गुरुङ, घले गाउँ घुम्न आएको।
मेरो नाम चिनी माया गुरुङ, घले गाउँ घुम्दैछु।
मेरो नाम अनन्त गुरुङ, गोर्खा तमु समाजबाट घले गाउँ घुम्न आएको है।
नमस्ते, मेरो नाम कुमारी गुरुङ, हामी पोखराबाट घले गाउँ घुम्न आएको।
गुरुङ, हामी पोखराबाट घले गाउँ घुम्न आएको। भुजुङ गाउँ पनि घुम्यो। नमस्ते।
भन्नु भन्नु न।
मेरो नाम सानो गुरुङ, म घले गाउँ घुम्न आएको।
भन्नु भन्नु, आफ्नो नाम त भन्नु न।
मलाई त आउँदैन। ए, मेरो धनमाया गुरुङ हो, घले गाउँ घुम्न आएको।
गुरुङ, पोखराबाट घले गाउँ भुर्जुङ हुँदै घुम्न आएको। नाम भन्ने रे बुझ्यौ?
नाम भन्नु त।
नाम कृष्ण माया हो।
भुजुङ खोला घुम्न आएको। ए, भुजुङ गाउँ।
नमस्ते, म सन्दीप गुरुङ।
ल भन्नु।
नमस्ते, म भवि गुरुङ, के अरे भुजुङ घुमेर घले गाउँ घुम्दै आउँदैछु। अलिअलि के अरे ल्याउ टन्डा पनि टिप्दैछु।
नमस्ते भन्नु।
तिम्रो नाम परिचय पाम। अनि के रे बिर्सियो। नमस्ते, नाम नै भन्ने हो?
हजुर।
मेरो नाम गङ्गा गुरुङ।
नमस्ते, म सनिस गुरुङ, म गोर्खा तामु समाजबाट आएको र हामी भ्रमणमा घले गाउँमा घुम्न आएको।
हामी चाहिँ न गोर्खा तमु समाज पोखराबाट घले गाउँ भुजुङ गाउँ घुम्न आएको। अहिले चाहिँ न भुजुङबाट ब्रेकफास्ट खाएर घले गाउँमा घुमघाम।
नमस्कार, म चाहिँ आज भुजुङ के अरे घले गाउँ घुम्न आएको। एकदम रमाइलो भइरहेको छ, साथीभाइ लगायत समाजसँग है।
नाम भन्नु न।
धन्यवाद। मेरो नाम हरिमाया गुरुङ।
न्युरो, सिस्नो अनि चियापत्ती र
सिस्नो, सिस्नो पर्यो यो। सिस्नो अलि धेरै।
भ्लग बनाउँदैछ भाइले। सिस्नो, सिस्नो, सिस्नो।
सिस्नो, सुता सिस्नो, सिस्नो पेलो न।
निउरो, निउरो, निउरो।
आउजस बिबी नातिनी नि केमा थियो।
उता। घन्टाको यात्राको पछि हामी यहाँ आइपुगेछ। म्याग्दी, म्याग्दी देखेर तल्लोतिर यहाँ खाजाहरू खाँदैछन् सबैले। कोही आइसक्रिम खा, कोही चाउचाउ खा, कोही चाउमिन खाएको छ।